जातीय, भाषिक, भौगोलिक, सांस्कृतिक विविधतालाई सम्बोधन गर्न सकेन। आजसम्म बनेका सबै संविधानहरू एकल जातीय, एकात्मक र उपेक्षित समुदायहरू देशको नीति निर्माणमा, शासन प्रशासनमा र साधन स्रोतको पहुँचमा समानुपातिक सहभागिता या समावेशिताको अधिकार हुनेछ भनेर प्रष्ट रूपले त्यहाँ चाहिँ के छ भने स्वीकार गरिएको छ। र त्यसका आधारमा केही कानुनहरू पनि बने, जस्तो अहिले जनजातिहरूसँग सम्झौता भयो आन्दोलनमा। यो तब सम्भव भयो जब यहाँका सीमान्तकृत र समुदायहरूले आफ्नो आवाज उठाए। यी सबै आन्दोलनको प्रतिफल नै यो मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल समावेशी लोकतन्त्रको प्रारम्भ अगाडि बढ्यो। अहिले आएर ती नयाँ नेपालको कुरा त कता हो कता, कतिपय आधारहरू पुरानो निर्दलीय निरङ्कुश कालका भन्दा पनि कठिन बनाइएको छ। अहिलेको संविधानको मसौदा हामीले च्यात्यौँ, हामीले 2019 को संविधानका विरुद्ध गऱ्यौँ र त्यसलाई पनि पल्टायौँ। हामीले अन्तरिम संविधान जलायौँ र अहिलेको संविधानलाई च्यात्यौँ। किन भने अहिलेको जुन संविधानको मसौदा प्रस्तुत गरिएको छ त्यो मसौदामा सङ्घीयतालाई समाप्त पार्ने षड्यन्त्र गरिएको छ। योभन्दा अगाडि संविधान सभामा, पहिलो संविधान सभामा मसौदा तयार गर्दाखेरि प्रस्तावनामा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हुनेछ, सङ्घीयता, पहिचान, धर्मनिरपेक्षता र समानुपातिक समावेशितालाई समावेश गरिएको थियो पहिलो संविधान सभाको प्रस्तावनामा। अहिले आएर यी सबै कुराहरू प्रस्तावनाबाट निकालिएको छ। किन निकालियो भन्दाखेरि भोलि गएर यसलाई समाप्त पार्न षड्यन्त्र छ। राज्यको परिभाषाबाट सङ्घीयतालाई हटाइएको छ र सङ्घीयताविहीन संविधान जारी गर्ने षड्यन्त्र गरिएको छ। त्यो किन भन्दाखेरि यसले संविधान सभाको क्षेत्राधिकारमाथि प्रहार गरेको छ, उल्लङ्घन गरेको छ। अन्तरिम संविधानले भन्छ संविधान बनाउने काम संविधान सभाको, संविधान सभाको क्षेत्राधिकारलाई कुनै पनि निकायलाई हस्तान्तरण गर्न मिल्दैन। किनभनेदेखि यो सार्वभौम सत्ता सम्पन्न जनताको सार्वभौम प्रतिनिधि, एक मात्र प्रतिनिधि संस्था अहिलेको अवस्थामा संविधान सभा मात्र रहेको छ र त्यो सार्वभौम सभाको, सार्वभौम अधिकार सम्पन्न सभाको क्षेत्राधिकारलाई ट्रान्सफर गर्न मिल्दैन, हस्तान्तरण गर्न मिल्दैन। तर अहिलेको मसौदाले के भनेको छ? सङ्घीयतामा नामाङ्कन, सीमाङ्कन लगायतका कुराहरू एउटा सङ्घीय आयोग बन्छ, त्यसले गर्नेछ। नामाङ्कन सीमाङ्कनको बिना सङ्घीयता हुँदैन। यो संविधान जारी भइसकेपछि मैले सोधेँ कि यो मेरो एउटा प्रश्न छ, यो पोखरा कुन प्रदेशमा पर्छ? यो संविधान अहिलेको मसौदा संविधान बन्यो भने यो पोखरा कुन प्रान्तमा पर्छ? जवाब छैन। त्यो संविधान सभा संविधान घोषणा हुने बित्तिकै जारी समाप्त हुन्छ, तर त्यो आयोग 6 महिनापछि प्रतिवेदन दिन्छ जुन संविधान सभा रहँदैन। नरहिसकेपछि त्यो के हुन्छ त? सङ्घीयता स्वतः समाप्त भएर जान्छ। सङ्घीयताको विरुद्धमा सङ्घीयतालाई समाप्त पार्ने षड्यन्त्र गरेको कारणले हामीले मसौदालाई च्यातेका हौँ।